हाम्रो देशमा यतिखेर एसईई परीक्षाको माहौल चलिरहेको छ। यही प्रसङ्गमा एउटा चिठीको नेपाली अनुवाद म पढ्न गइरहेकी छु। सिङ्गापुरको एउटा विद्यालयले परीक्षा नजिकिँदै गर्दाखेरि आफ्ना अभिभावकहरूलाई सम्बोधन गर्दै लेखेको एउटा चिठी, जुन मैले टिचर डाइजेस्टबाट साभार गरेकी हुँ। प्रिय अभिभावकज्यू, नमस्कार। तपाईँको नानीहरूको परीक्षा सुरु हुन गइरहेको छ र तपाईँहरू पक्कै उत्साहित हुनुहुन्छ कि नानीहरूले परीक्षामा राम्रो गर्नेछन्। तर यो पनि विचार गर्न म आग्रह गर्छु कि ती नानीहरूको बीचमा एउटा यस्तो कलाकार छ जसले गणित बुझ्दैन, अनि त्यो भिडमा एउटा यस्तो व्यापार परिचालक छ जसले इतिहास, अङ्ग्रेजी वा साहित्यको कुनै मतलब गर्दैन। त्यहाँ एउटा सङ्गीतज्ञ छ जसको केमिस्ट्रीको अङ्कले कुनै महत्त्व राख्दैन। त्यहाँ एउटा खेलाडी छ जसको शारीरिक तन्दुरुस्तीले उसको फिजिक्सको अङ्कभन्दा बढी महत्त्व राख्छ। तपाईँका छोराछोरीले उच्चतम अङ्क प्राप्त गरेनन् भने तपाईँ निराश नहुनुहोस् र उनीहरूलाई आफ्नो आत्मसम्मान र आत्मविश्वास कमजोर हुन नदिनुहोस्। उनीहरूलाई यो पनि भनिदिनुहोस् कि यो मात्र एउटा परीक्षा हो। उनीहरूको जीवनमा योभन्दा अझै ठूला ठूला कुराहरू आउन बाँकी छन्। उनीहरूलाई यो विश्वास दिलाउनुहोस् कि उनीहरूले जति अङ्क प्राप्त गरे पनि तपाईँको माया कहिल्यै कम हुने छैन। प्रिन्सिपल। कस्तो लाग्यो यहाँलाई चिठी? तपाईँको पनि इनकेस घरमा कोही अथवा तपाईँको सन्तानले एसईई परीक्षा वा अन्य कुनै परीक्षा दिइरहनु भएको छ भने यसो सोच्नुहोस् त, उसले परीक्षामा ल्याउने अङ्कले मात्रै ऊ कति प्रतिभाशाली छ भनेर त्यसको मापन गर्न मिल्ला त? उसमा पढाइ बाहेक पनि अन्य कति प्रतिभा होला जसलाई उजागर गरेर ऊ साँच्चीकै सक्षम र तपाईँलाई गौरव गराउने व्यक्ति बन्न सक्छ। मात्र तपाईँले बुझिदिन पर्यो, तपाईँले साथ दिन पर्यो। तपाईँले नै उसलाई बुझिदिनु भएन भने कति एक्लो हुनेछ होला। त्यसैले अङ्कभन्दा पनि माथि जीवनरूपी परीक्षामा धेरै कुराहरू छन्, यो बुझ्नुहोस्, उसलाई साथ दिनुहोस् र यो मन पर्यो भने आफ्नोमा सेयर गर्नुहोस्।